फोटो हालेर त्यहाँ कतिवटा अब हेर्नु सर, त्यहाँ रिप भनेर पुरै मेरो फोटो समेत हालेछ सर।
त्यो फोटो हालेर किन रिप भनेर के अरे बाँचेको मान्छेको फोटो किन मरेको बनाइदिएको बहिनी, त्यो किन त्यसो गरेको?
त्यो त मैले पहिल्यै हो, त्यो त उसले मलाई ब्लक गर्यो कि जुन दिन त्यसपछिबाट मैले हालेको हो रिस उठेर, त्यो पहिल्यै हो, मैले बिहे नगर्दा पहिल्यै हो त्यो त।
ए तपाईँले बिहे गरेपछि तपाईँको श्रीमानलाई डिभोर्स दिनुपर्छ कि उल्टै धम्की गर्नुपर्छ?
मैले डिभोर्स दिने होइन नि सर, सुन्नु, उहाँ
तपाईँ बिहे गर्ने, तपाईँ स्वतन्त्र हुने, अनि तपाईँको श्रीमानलाई चाहिँ तनावमा पार्ने, तपाईँको छोराको माया लाग्दैन तपाईँलाई? बिहे गरिसकेपछि किन बिहे गरेको छुइनँ भनेर चाहिँ अघि बिहान पनि धम्काउनु पर्छ, किन त्यसो भन्नुभयो त खासमा चाहिँ?
मैले केही पनि धम्काएको छैन उसलाई,
गुन्डा सुन्डा लाएर यताउता गर्छु यताउता गर्छु भने धम्काउनु हुँदो रहेछ त।
त्यस्तो कसैले पनि भनेको छैन। मैले गुन्डा लाउँछु तँलाई यहाँ त्यहाँ त्यही केही कुरा भनेको छैन।
मसँग रेकर्ड छ सर त्यसको, मलाई उसले थर्काएको मसँग रेकर्ड छ सर, रेकर्ड।
यो।
दर्शकबिन, श्रीमती फरार भएपछि श्रीमतीले अर्कै केटासँग बिहे गरेको टिका लगान गरेको फोटो श्रीमानले भेटेपछि श्रीमान झसङ्ग हुन्छ र झसङ्ग भइसकेपछि श्रीमानलाई धम्की पनि आउँछ। धम्की आउँदाखेरि डिभोर्स गर्नुपर्छ, 10 लाख रुपियाँ तयार गर भनेपछि श्रीमानको होस उडेर अहिले मिडियामा आएको छ र वास्तवमा छोरी मान्छेले गर्यो भने के समान हुन्छ भन्ने प्रमाण यहीँ मैले पेसेको छु, जहाँ चाहिँ प्रहरीले पनि प्रहरीकोमा पनि निवेदन गरिरहेको छ। नमस्ते, म देवेन्द्र लिम्बू, अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। नमस्ते भाइ, ए तपाईँको श्रीमती के भएको?
हराएको सर श्रीमती चाहिँ अब मङ्सिर 22 गते बेलुकाको त्यस्तै 5:40 तिर हराएको सर ऊ चाहिँ।
अनि अहिले त अनि तपाईँको श्रीमती त त्यहाँ पो देखेको छ त, अर्को केटासँग पो ड्याममै बिहे गरेको देखिरहेछ त भिडियोमा।
हजुर सर, अहिले उसलाई त्यस्तै देखाएको छ सर। त्यही भएर अनि बच्चालाई नि स्कुलमा नै छोडेर सर बेलुका साँझ अब 8 बजे लिएर आयो सर, हामीले त्यो बच्चालाई समेत नै अब त्यसरी छोडेर गएको रहेछ सर। म चाहिँ अब खासमा जागिरको सिलसिलामा म चाहिँ अब उता नै थियो सर, म चाहिँ अब चितवनतिर थियो सर। त्यही हो सर खासमा म चाहिँ।
ए अनि तपाईँको श्रीमतीको त्यो एउटा टिका लगान गरेको फोटो आएको छ, त्यो चाहिँ खास के रहेछ?
त्यो चाहिँ खासमा उसको सिन्दुर पोते गरे हो सर, त्यो अब बिहे नै गरेको भनौँ न सर। ए अब हाम्रो तामाङ जातिमा चाहिँ सकेसम्म बिहे नै गरेर भित्र्याएको जस्तै हो सर त्यो।
अनि तपाईँको श्रीमतीलाई फोन गरेर भन्दा के भन्छ?
उल्टै धम्की दिन्छ सर, म तिम्रो चाहिँ घरको सबै परिवारलाई सकाइदिन्छु भनेर धम्की दिनुहुन्छ सर।
किन अरे परिवार चाहिँ?
खै अब त्यो थाहा भएन सर, अब तिमी मिडियामा गइस् भने म तिम्रो चाहिँ अब सब परिवार सकाउँछु भनेर उल्टै धम्की दिनुहुन्छ सर। अब मेरो नि सानो अब यो 9 वर्ष अब 10 वर्षको बच्चा छ सर। अब त्यही भएर अब के कसरी हुन्छ सर, त्यही भएर मैले खासमा मिडियामा आउन बाध्य भयो सर म पनि।
अनि तपाईँको श्रीमतीले बिहे गरेको रहेछस् भनेर भन्दा के भन्छ?
त्यसो भन्दाखेरि मैले पहिला फर्स्टमा चाहिँ सर पहिला पहिला चाहिँ मैले बिहे नै गरेको छैन, बिहे नै गरेको छैन भनेर बस्थेँ सर। अहिले अब पछि अब ऊ मेरो खासमा हेडक्वार्टरमा नि पुगेर छ सर, खासमा मलाई निवेदन यसलाई झिकाउनु पर्यो भनेर एकचोटि हेडक्वार्टर नि पुगेर छ सर खासमा ऊ मेरो अफिसमा। अनि त्यहाँबाट अनि खासमा ऊ मैले नि अब अफिसमा फोन गर्ने भन्दा नि मैले अनि फेरि पछि एकचोटि उसलाई फोन गरेको सर। अनि म हेडक्वार्टरमा अब निवेदनै नदिइकन फर्केँ सर, फेरि त्यहाँबाट ऊ चाहिँ नदिइकन फर्केछ सर, उसलाई गाह्रो भयो त्यही भएर फेरि फर्केँ सर।
त्यहाँ निवेदन हेडक्वार्टर आर्मी क्याम्पमा दिएछ निवेदन तपाईँलाई?
दिन गएको हो सर, तर ऊ त्यत्तिकै फर्केर आयो सर, नदिइकन फर्केर आयो क्या सर। उसले अब उसको मैले प्रमाण भेटिसकेपछि त अब ऊ त आफै उल्टै फस्छ भनेर ऊ फर्केर आयो सर खासमा।
किन अहिले त्यस्तो भयो?
हो सर, हाम्रो प्रेम विवाह नै हो सर खासमा। खासमा उसलाई नपुग पनि केही थिएन सर, मैले अब खासमा ऊ सबै चिजको अब मैले ऊ नै गरिदिएको थिएँ सर खासमा उसलाई।
हजुर, कहाँ?
अहिलेसम्म मैले उसलाई एक अहिले बिहे गरेर अहिलेसम्म एक झापड नै नपिटिकन राखेको मान्छे सर, अहिले अब त्यसरी गयो सर। अब म चितवन छु सर अहिले चाहिँ।
अनि तपाईँको श्रीमतीले चाहिँ डिभोर्स माग्छ हो?
हजुर सर, उसले चाहिँ डिभोर्स मागे मागे गर्छ सर, तर फेरि अनि उसले बिहे गरेको छैन कि छैन भन्नुहुन्थ्यो सर पहिला चाहिँ। अनिदेखि म डिभोर्स पेपर ल्याएर बरु म त्यहीँ आउँछु नि भन्दै धम्की दिनुहुन्थ्यो सर मलाई खासमा।
कति पैसा माग्दै थियो डिभोर्स गर्नको लागि?
10 लाख रुपियाँ माग्दै थियो सर, मलाई म्यासेज समेत छ सर त्यसको मसँग।
त्यो भिडियो म्यासेज छ 10 लाख दे भनेर?
हजुर सर, मसँग म्यासेज समेत छ सर त्यसको।
ए अनि अब तपाईँको श्रीमतीले के भन्न चाहनुहुन्छ त यहाँदेखि? उहाँको माइती चाहिँ कहाँनिर हो?
उसको माइती चाहिँ रामेछाप हो सर, लिखु तामाकोशी गाउँपालिका वार्ड नम्बर 4 हो सर उसको माइती चाहिँ।
उहाँको दाजुभाइ आमा बुवाले के भन्छ तपाईँलाई?
उसको अब मैले नि अब फोन गर्दाखेरि उसको अब बाउआमाले चाहिँ मतलबै छैन भन्नुहुन्छ सर। उसको बाउआमाले चाहिँ त्यही भन्नुहुन्थ्यो। उसको हजुरआमालाई मैले फोन गर्ने बेलामा सर, हजुरआमाले चाहिँ अनि अब त्यही हो सर। अब खासमा मैले नि अब एकचोटि अब उ गर्नु भन्दाखेरि हजुरआमाले चाहिँ होइन मिल्ने उ भए चाहिँ अब उ गर्नु भन्ने बेलामा सर, अनिदेखि फेरि मलाई पछि नि उल्टो नै झन् थर्कायो सर। उल्टै उसले बोलाउने बेलामा झन् उल्टै थर्काइरहेको थियो सर।
के भनेर थर्कायो?
अब तेरो बाउ खाना, म तेरो बाउको किरिया खान आउनु पर्यो भनेर त्यस्तो त्यस्तो समेत भनिरहेको थियो सर।
हेर्नुहोस् त, छोरा कति वर्षको छ भन्नुहोस् त?
छोरा 10 वर्ष सर,
छोरा खोइ कहाँ छ त?
यहीँ हुनुहुन्छ सर छोरो।
थेत्तेरिका, यस्तो छोरोलाई छोडेर यार त्यस्तोरी। अनि तपाईँको श्रीमतीले माया लाग्दैन छोरोलाई?
त्यो माया नलाग्ने भएर त सर अब उसले अब यसरी अब यस्तो बच्चाले छोडेर गर्दा खासमा।
श्रीमती घरमा हुन्छ भने छोरालाई छोडेर जान्छ, उल्टै धम्की दिन्छ, कानुन बारेको धम्की दिन्छ, अझै 10 लाख ठिकपार डिभोर्स भन्दाखेरि कति छाडा महिलाहरू भइसके यो देशमा भनेपछि तपाईँले आफै मैले धेरै भिडियोहरू निकालेकोमै थाहा पाउनुहुन्छ। र यदि उहाँको श्रीमती सत्य हो भने यहाँ तुरुन्तै यहाँ मिडियामा ओहोरदोहोर कुराकानी गर्नुपर्छ। म उहाँलाई कल गर्छु, म तुरुन्तै म सिधै कल गर्छु होइन,
हजुर सर।
यहाँ म कल गर्छु, के भन्दो रहेछ म उहाँसँग कुराकानी गर्छु। तपाईँको श्रीमतीलाई तपाईँले डिभोर्स गर्ने हो?
अब बिहे गरिसकेको मान्छेलाई अब त्यो त अब म अब राख्ने उ त अब राख्ने फिर्ता ल्याउने कुरा त भएन सर खासमा।
पैसा 10 लाख दिनुहुन्छ?
अब 10 लाख पैसा मैले कसरी दिनु सर? अब उसले अब बिहे गरी गइसकेको मान्छेलाई मैले कसरी दिनु सर?
अनि 10 लाख माग्दैछ भनेको होइन तपाईँलाई?
10 लाख माग्दैछ सर। अब खासमा त मैले अब उसँग चाहिँ अब मेरो अब कति खाएर गएको छ नि त सर, मेरो चाहिँ उठाउनु।
एकछिन एकछिन नबोल्नु ल, म फोन गरेँ उहाँलाई, म फोन गर्छु।
हजुर।
हेलो,
तपाईँ कहाँ हुनुहुन्छ बहिनी?
म यहीँ छु भक्तपुर।
अनि तपाईँले त डिभोर्स गर्नुको लागि 10 लाख दिनुपर्छ भनेर भन्नुभएको छ त,
कहिले?
कहिले? तपाईँको म्यासेज मेरोमा आएको छ,
मैले त्यस्तो भनेकै छैन त, कहिले भने र डिभोर्स गर्नलाई मलाई 10 लाख चाहिन्छ भनेर मैले भनेको छैन।
तपाईँको श्रीमान मसँगै छ, अनि तपाईँले बिहे पनि गरेको छुइनँ भनेर भन्नुभएको रहेछ हो?
हजुर
अनि तपाईँको बिहे गरेको फोटो त मसँग आएको छ त, अनि कसरी बिहे गरेको छुइनँ भन्नुहुन्छ? डिभोर्स गर्दाखेरि 10 लाख कसरी माग्नुहुन्छ? म मिडिया तिनचोरी अनलाइन टिभीबाट हो।
ए हजुर, भन्नु न, भन्नु।
अनि तपाईँ बिहे गरेर एउटा तपाईँको छोरो त्यत्रो छ, बिहा गरेर म बिहे गरेको छुइनँ भन्दाखेरि त्यसरी हुन्छ त? प्रमाण यहाँ मैले भेटिसकेको छु त।
हजुर, हजुरले प्रमाण भेट्नुभयो, ठिक छ होइन? हजुरले त्यो प्रमाणको कुरा मात्रै गर्ने हो कि मेरो पनि कुरा सुन्ने हो कि म कुन अवस्थाबाट कसरी हिँडेको थियो भन्ने कुरा पनि सुन्ने हो कि उसको मात्रै कुरा सुन्ने हो के हो कुरा?
हो, त्यो सुन्ने भनेर म तपाईँलाई कल गरेको। भन्नुहोस् तपाईँको कुरा।
हजुर हजुर, दुईतिरकै कुरा सुन्नुपर्छ, दुईतिरकै कुरा मैले पनि कुरा राख्न पाउँछु होइन। म पनि यतिकै रहरले हिँडेको थिएन, मेरो पनि छोरा त्यत्रो 10 वर्षको थियो, मलाई थाहा छ सबै कुरा होइन। मान्छेले मान्छेलाई बाध्य बनाउँछ कि जे कुरा गर्न पनि बाध्य बनाएको भएर मात्रै हिँडेको हो म पनि।
के बाध्य बनायो भनौँ त?
सबै कुराहरू होइन। सुन्नु हजुर, सुन्नु, म भन्छु अब मेरो पीडाहरू।
भन्नु।
जब कि उहाँले मलाई राम्रोसँग यो सम्बन्ध नभएको पनि 5 वर्ष जति भइसक्यो होइन। अलिअलि बिचमा बोलचाल हुँदै थियो, हुँदै थियो, राम्रै हुँदै थियो, मैले जति राम्रो गर्न खोजेँ राम्रो हुँदै थियो। तर यो ठ्याक्कै 8-10 महिना भयो उसले मलाई ब्लक गरेर बसेको चाहिँ, चटक्कै छाडेर ब्लक गरेर बस्नुभयो। ठिक छ, तँ तेरो खुसी गर, म मेरो खुसी गर्छु, तँ मलाई फोन नगर, म्यासेज नगर भनेर मलाई भन्ने होइन उहाँले। मैले यस्तो नभन्नु, अब ठुलो भइसक्यो बाबु, अब घरबार राम्रो बनाउनु पर्छ आफ्नो, हामी दुईजना मिलौँ, मिलेर बसौँ, मलाई फोन गर्नु, मसँग बोल्नु, तपाईँ घर आउनु भन्दाखेरि पनि उहाँ घर नआउनु, नबोल्ने, तँसँग बोल्नु भन्दा म मर्छु पहिला भनेर भन्ने। त्यो म्यासेज खुद मसँग छ, त्यो पनि म प्रमाण तपाईँलाई देखाइदिन्छु। सबै कुरा त हेर्नु पऱ्यो नि तपाईँले, अब दुईतर्फीको हेर्नु पऱ्यो नि त।
होइन, हेरेको छु। तपाईँ जस बिहे गरिसकेपछि किन बिहे गरेको छुइनँ भनेर चाहिँ अघि बिहान पनि धम्काउनु भएको छ, किन त्यसो भन्नुभयो त खासमा चाहिँ?
मैले केही पनि धम्काएको छैन उसलाई।
तपाईँको त्यो श्रीमानले धम्कायो, त्यो उहाँको जारले धम्कायो के?
मैले
उहाँले भन्दैछ मलाई जारले धम्काइरहेछ बिहान भनेर मलाई फोन गर्नुभयो।
के भनेर मेरो त्यो उसको जारले चाहिँ के भनेर उसलाई?
यहाँ त्यो तेरो श्रीमती कसै बिहे गरेको छैन, त्यहाँनिर अब डिभोर्स गर्नुको लागि 10 लाख ठिक पार भनेको छ।
ए त्यो चाहिँ फेक कुरा चाहिँ यो म सुन्न पनि चाहन्न होइन। जे बोलेको छु म सत्य बोल्छु।
मलाई परेको कुराहरू म सबै बोल्छु र उसलाई मेरो जारले केही पनि कुरा पनि गरेको छैन, केही पनि भने पनि छैन, उसलाई थाहा पनि छैन। हामी जे होस् उसको र मेरो सम्बन्ध हो, ऊ र म बिच रिलेटिभ कुरा हो, ऊ र मैले गर्नुपर्छ। यो दुनियाँ बाहिरको मान्छेहरू ल्याएर काम पनि छैन हेर्नु होइन। अब मेरो घरको बाबामा ल्याएर काम छैन, उसको घरको बाबामा ल्याएर पनि काम छैन।
काम छैन होइन, अब मजाले फ्रेममा आउँछ। अनि
पहिला मलाई यत्रो सानो बेलामा जम्मा 12-13 वर्षको उमेरमा उसले मलाई भगाएरै लगेको हो। त्यति बेला पनि बालविवाहमा हाल्छु भनेर मेरो माइतबाट आमाहरू आउनु हुँदाखेरि उहाँ रोएर छोडिदिनु आमा, एकचोटिलाई भइहाल्यो, बिहे गर्नु परिहाल्छ, म जे खान्छु त्यही दिएर पाल्छु, जस्तो गरेर पाले पनि म जिम्मा भनेर उहाँले भन्नुभयो। त्यति बेला उनीहरूले उसलाई जसरी पनि जेल हाल्न ठिक्क रेडीमा हुनुहुन्थ्यो, अनि छोडिदिएर जानुभयो। त्यति भनेर रोइसकेपछि अनि ल ल राम्रै होला नि त भनेर।
बे चाहिँ कहाँ गर्नुभएको तपाईँले? दोस्रो बिहे चाहिँ कहाँ गर्नुभएको?
दोस्रो बे यहीँ हो स्वयम्भू। किन
अनि तपाईँले बिहे गरेपछि तपाईँको श्रीमानलाई डिभोर्स दिनुपर्छ कि उल्टै धम्की गर्नुपर्छ?
मैले डिभोर्स दिने होइन नि सर, सुन्नु, उहाँ
तपाईँ बिहे गर्ने, तपाईँ स्वतन्त्र हुने, अनि तपाईँको श्रीमानले चाहिँ तनावमा पार्ने, तपाईँको छोराको माया लाग्दैन तपाईँलाई?
मलाई कसैको माया लाग्दैन, मलाई कसैको माया लाग्दैन।
ए
मलाई कसैको माया लाग्थ्यो भने म छोडेर हिँड्दैन थियो, किनभने मलाई माया नलाग्ने पनि बाध्य बनाएको हो उनीहरूले नै।
ए
उसले मेरो मन एकदमै टुटाइसकेपछि मैले क्लोज त्यो च्याप्टरै क्लोज गरिदिएको हो होइन।
होइन, तपाईँले डिभोर्स दिने कि नदिने तपाईँको श्रीमानलाई भनेको?
दिन्छु भनेको मैले डिभोर्स दिने, म छुट्टै हुने भनेर मैले कोसिस गरिरहेको छु, ऊ नै नआएको नि त मेरो अगाडि।
ल यहाँ तपाईँको श्रीमान छ, बोल्नु त भाइ, बोल्नु त, उसले भनेको सत्य हो है भनेको?
त्यो कुनै पनि सत्य होइन सर। त्यो खासमा उसले अरू अरू पनि धेरै भनेको छ सर। उसलाई चाहिँ मैले पैसा दिइरहेको पनि मलाई चाहिँ 7 महिनासम्म चाहिँ 1 रुपियाँ पैसा दिएको छैन भनेर भनेको छ सर उसले। खासमा मैले पैसा पठाइरहेको छु सर, तर म त्यसको त स्टेटमेन्टहरू सबै निकाल्न सक्छु सर। उसकै खातामा मैले पैसा हालिदिएको छु सर।
कति हाल्नु भएको छ?
अब महिनामा कहिले 24,000, कहिले 25,000, 26, 27, 28,000 त्यस्तो त्यस्तो समथिङ हालिदिन्छु सर म जहिले नि।
त्यो पैसा कहाँको बहिनी?
त्यो नभन्नु, 20,000 बाहेक उसले मलाई महिनामा 20,000 बाहेक पैसा हाल्दैन थियो। बाबु पढाएको थियो, महिनाको 6,000 रुपियाँ स्कुलमा लाग्थ्यो, अनि महिनाको 7-8 हजार मेरो रुम भाडा थियो, यहीँ जडीबुटीमा बस्थेँ म त्यति बेला। अब खान बस्न बाबुको फी तिर्न गर्दाखेरि त्यो पैसा उसको स्यालेरी त्यसैमा सीमित हुन्थ्यो। त्यो कुनै सेभिङ पनि थिएन, केही पनि थिएन, खर्चले पुग्दैन थियो। मलाई उल्टा मेरो दिदीहरूले माइतीहरूले हालिदिनु पर्थ्यो होइन, एक्स्ट्रा खर्च मैले गर्नु पऱ्यो भने। अनि उसले के सबै कुरा फेक भन्नुभयो होइन, ठिक छ, तर यो डिभोर्स गर्नुपर्छ ल, कहाँबाट गर्ने हो, कसरी गर्ने हो, त्यो आउनु भन्नु न उहाँलाई। मैले बिहान पनि फोन गरेर बोलाएको, आउनु तपाईँ आउनु, त्यसपछि गरौँ या मिलौँ छुटौँ। अब
तपाईँ त गुन्डा गुन्डा सुन्डा लाएर यताउता गर्छु यताउता गर्छु भने धम्काउनु हुँदो रहेछ त।
त्यस्तो कसैले पनि भनेको छैन, मैले गुन्डा लाउँछु तँलाई यहाँ त्यहाँ त्यही केही कुरा भनेको छैन।
मसँग रेकर्ड छ सर त्यसको, मलाई उसले थर्काएको मसँग रेकर्ड छ सर, रेकर्ड।
यो
रेकर्ड छ अरे, म रेकर्ड पनि लगाइदिन्छु, म रेकर्ड छ अरे।
रेकर्ड लाएर लाउनु जेसुकै लाउनु, तर यो नजिक भएर कुरा गरौँ, यो फोनमा त कुरा गर्न चाहन्न म, नजिक आउनु।
यता यता सुन्नु, तपाईँ दोस्रो विवाह गर्नु नै तपाईँको गल्ती हो बहिनी, त्यसरी नभन्नु। तपाईँको बच्चा छ होइन?
मेरो गल्ती हो, मलाई थाहा छ। सुन्नु दाइ, मेरो गल्ती हो, मैले गल्ती गरेको छु होइन, मैले गल्ती गरेको छु, मलाई थाहा छ।
हो, गल्ती स्वीकार्नु न त, गल्ती स्वीकार्नु। गल्ती
तर मलाई पुरै एक्लो फिल भयो, मलाई एक्लो बनायो होइन।
अनि सर मेरो त्यहाँ फोटोहरू हेर्नु सर, मेरो फोटो हालेर त्यहाँ कतिवटा अब हेर्नु सर, त्यहाँ रिप भनेर पुरै मेरो फोटो समेत हालेछ सर।
आजै निस्केर जा, भोलि नै निस्केर जा।
त्यो फोटो हालेर किन रिप भनेर के अरे बाँचेको मान्छेको फोटो किन मरेको बनाइदिएको बहिनी? त्यो किन त्यसो गरेको?
त्यो त मैले पहिल्यै हो, त्यो त उसले मलाई ब्लक गर्यो कि जुन दिन त्यसपछिबाट मैले हालेको हो रिस उठेर, त्यो पहिल्यै हो, मैले बिहे नगर्दा पहिल्यै हो त्यो त।
त्यसरी बाँचेको मान्छेको त्यसरी मऱ्यो भनेर लाउनु हुँदैन नि त, पाप लाग्छ बहिनी। अब मर्नु त सबै एक दिन मरिन्छ होइन, त्यसो गर्नु हुँदैन नि त।
त्यो मलाई रिस उठ्यो, मैले पनि म नि सानै उमेरमा बिहे गरेर आएको मान्छे हो नि त, उसले मलाई के बिचमा त्यसरी घात गर्ने हो त?
अब रिस उठ्यो भन्दैमा त्यसरी अनि अर्का के अरे आफ्नो बुढाको माथि मरेको बनाइदिने?
मैले त्यो बिहे नगर्दा पहिल्यै हालेको हो त्यो कुरा चाहिँ होइन। त्यो कुरा लिएर यो दुनियाँ पहिलाको पास्टको कुरा लिएर यो टर्चर दिने काम नगर्नु। उसलाई पहिला यहाँ बोलाउनु, तपाईँ भान्सामा बोलाउनु या कहाँ बोलाउनु हो बोलाउनु, चौकीमा बोलाउनु, म त्यहीँ आउँछु, म त्यहीँ आउँछु अनि त्यहीँ कुरा गर्छु।
उसलाई मैले धेरै दुःख नि गरेको छु सर खासमा। उसलाई मैले मसँग ऊ नगरिकन अब ऊ विदेशमा नि गएको हो सर, मलाई केही सल्लाह नदिइकन मलाई नभनिकन विदेश जाने बेलामा नि सर मैले त्यसलाई चाहिँ 2.5 लाख रुपियाँ पैसा क्यास निकालेर उसलाई विदेशबाट निकालेको सर। रुको रुई गरेँ, त्यो मलाई भनेर त गएको थिएन सर, तर नभनेर गए पनि मैले उसलाई विदेशबाट झिकाएको सर। खासमा उसलाई मैले जे सुविधा दिएको थिएँ सर, सबै सुविधा दिएको थिएँ उसलाई। अनि एउटा स्कुटी नि किनेर दिएको सर, 2 लाख 70,000को मैले
ए
त्यो स्कुटरको कुरा नगर्नु, स्कुटर मैले अस्ति नै बेचिसकेको कुरा त्यो सबैलाई थाहा छ।
त्यसलाई स्कुटी नि किनेर दिएको। त्यस्तो त्यस्तो गर्दा नि अब उसले मलाई अब यस्तो गरेपछि सर
मसँग अहिले स्कुटर छैन, बेचिसकेको स्कुटर।
बेचिसक्यो तपाईँको स्कुटर त। त्यसो गरिराख्नु तपाईँ श्रीमान पनि त बुढीले किन दिएको दिएको गर्नु त, थोरै मात्रै दिने, स्कुटर दिने, विदेशदेखि ल्याएर झिकिदिने, माया धेरै भएको नि तपाईँको।
स्कुटर बेचेर
त्यसरी
कस्तो हो र भनेको भेटेर नजिक भएर कुरा गर्न सकिँदैन।
त्यो खासमा मैले अब त्यो खासमा त्यही गरेर गरेको भएर चाहिँ सर खासमा उसलाई मबाट माया बढी भएर नै खासमा त्यसरी हिँड्ने हो सर खासमा त्यो।
तपाईँको माया बढी भएको होइन, मलाई माया बढी भएको होइन, आफूले कस्तो कस्तो व्यवहार गरेको थियो र मान्छेलाई कसरी इरिटेट बनाएको थियो त्यो कुरा पहिला तपाईँ आफ्नो गल्तीको रियलाइज गर्नु है। फेरि तपाईँ खुरुक्क मेरो अगाडि आउने कि नआउने? पहिला तपाईँको अगाडि म आएर बोल्न चाहन्छु, म यहाँ फोनबाट बोल्न चाहन्छु।
तपाईँको के तपाईँ
यो अब यहाँ सर यहाँ छ नि सर, अब यो छोराको लागि नि अब धेरै उ गरेर
आउनु नि त,
कहाँ आउनु, कहाँ आउनु भन्नु?
छ सर। अब छोराले नि मलाई भर्खरै भनिरहेको छ सर,
कहाँ आउनु छ?
छोराको फ्युचरको लागि पनि अहिले बल्ल
छोराको अब हात काटेर नि 4वटा टाँका समेत हानेर छ सर, मलाई त्यो पनि थाहा थिएन सर, 4वटा टाँका समेत हानेको छ सर।
छोराको हात पनि काटिदिएको बहिनीले हो?
हजुर
काटेको छैन मैले।
त्यसरी नगर्नु है बहिनी, त्यो भनेको महा गलत हो। अनि तपाईँको लोक कहाँ आउनु छ आउनु नि त, तपाईँको श्रीमानले त खोजे खोजे छ, आउनु न त्यहाँनिर चौकीमा तपाईँको निवेदन लगाएको छ, चौकीमा आउनु।
कहाँ आउनु म भन्नु न, कहाँ आउनु? उसलाई पनि त्यहाँनिर जानु।
के भएर त नि, किन आउनु न तपाईँ उल्टै धम्की गर्दै
मलाई उसले चौकीमा आइज, यहाँ आइज, त्यहाँ आइज भनेर भनेकै छैन त, किन नभनेको? त्यसरी निवेदन रिपोर्ट लेखिसकेपछि मलाई उसले बोलाउनु पर्छ कि पर्दैन भन्नु त? म उसँग जहिले कन्ट्याक्टमा छु, म कहाँ आउने के गर्ने भनेर म जहिले
बोलाउनु भएको छैन भाइ?
उसलाई बोलाएको सर, तर बोलाउँदाखेरि सर ऊ एक्लै आउने हो र सर, मैले ऊ एक्लैले कसरी डिभोर्स दिन्छु सर खासमा?
कन्ट्याक्टमा छु। ऊ आउँदा आउँदैन म के गर्नु?
ऊ एक्लै आएर कसरी डिभोर्स हुन्छ सर खासमा?
अब को चाहिने? गाउँको मान्छे चाहिने? मेरो माइतीहरू आउँछ, उसको घरको मान्छेहरू बोलाउनु भइहाल्यो नि त्यहाँ डिभोर्स। किन म दुनियाँ मान्छे अरू बाहिरको मान्छे बोलाएर के काम छ र? बाहिरको मान्छेसँग रिलेसन छ र भनेको क्या हामीसँगको?
होइन,
खासमा त उता बिहे गरेर गइसकेपछि सर खासमा उसको गाउँको मान्छे अब ऊ चाहिँ अहिले जुन ठाउँमा बिहे गरेर गयो सर त्यहाँबाट उसको मान्छे ल्याउनु पर्यो कन्ने के त्यो नि अब ऊ बिहे गरेको छैन भनेर
त्यहाँ त्यो तपाईँको जारले बिगो तिर लाउनु त विदेशमा 2,50,000 निकाल्नुभयो, स्कुटी किन्नुभयो, त्यो सबै तिर लाउनु तपाईँको जारलाई।
तिर लाउने कुरा नगर्नु, त्यो पैसाहरू मैले कुनै पनि हालेको छैन उसले, त्यो नै गर्नु पर्दैन होइन। स्कुटर बेचेको उसले अस्ति नै, त्यो मलाई थाहा नै छैन, केही पनि कुराहरू थाहा नै छैन, अरूहरू कुराहरू त्यो सक्यो। त्यो पासको कुरा लिएर गर्ने नै होइन, त्यो अहिलेको हालचालको कुरा गर्ने हो सर। त्यस्तो बाहिर पहिलाको वाहियात कुरा गरेर हुन्छ?
अब वेद कुरा भन्दा पनि यस्तो हो नि त, तपाईँले अब त्यस्तो गरिसकेपछि त अनि बिजोग तपाईँको छोरा बिजोग होस् त भन्नु चाहनुहुन्न होला। जे भए नि अब तपाईँले छोड्नुभयो श्रीमान, अब श्रीमानको पहिला त माया थियो तपाईँहरूको, एक आपसमा माया भएर बच्चा जन्मेको होला, आकाशदेखि थुत्तै त तल झरेको होइन होला बच्चा पनि। त्यस कारणले तपाईँ
थाहा छ बच्चाको पीडा के हुन्छ, कस्तो हुन्छ, त्यो बच्चा मैले कसरी हुर्काएँ, कसरी बढाएँ, कसरी पाएँ। म यत्रो सानो 15 वर्षको उमेरमा मैले बच्चा कसरी जन्माएँ सबै थाहा छ।
अनि बिहे गरेपछि दुःख गर्नुपर्छ त हौ बहिनी।
भएको थियो।
अब
मलाई मेरो श्रीमानले मलाई चाहिँ पीडामा राखेपछि, मलाई हेला गरिसकेपछि ठिक छ भनेर मैले जेसुकै होस् भनेर एकै मन एकै
त्यो पीडामा चाहिँ केमा राख्यो तपाईँको श्रीमानले भन्नु, म छक्कै पर्छु क्या तपाईँको कुरा सुन्दै।
त्यो यहाँ सुन्नु सर, उसले त्यो सबै झुट बोलेको सर, त्यसले केही दुखानी गरेको छैन सर, अहिलेसम्म त्यसले एउटा काम नि गरेको छैन सर, मैले एउटा काम समेत लगाएको छैन सर खासमा उसलाई भनौँ भने।
अच्छा,
बरु म ऋण झिकेर भयो नि पठाउँथेँ सर, बरु म कहिलेकाहीँ उसले पैसा चाहेको थियो भन्ने बेला म बरु 1000-1200 भयो नि आफ्नो साथीहरूलाई मागेर पठाउँथेँ सर म
भए भयो ल,
अब तपाईँको
उसलाई पैसा।
अगाडि आएर बोल्नु, अगाडि कहाँ आउने हो म भन्नु त पहिला।
प्रहरी चौकीमा आउनु, अब त्यहाँनिर कहाँ लागेको छ ऊ त्यहाँ आउनु, होइन, त्यहाँ छलफल गरेर खुरुकै अब डिभोर्स दिनुपर्ने हुन्छ। तपाईँ बिहे गरिसके भनिसक्नु भएको छ, तपाईँको प्रमाण पनि हुन त मैसँग छ होइन, तपाईँको श्रीमानले मलाई पठाइसकेछ।
कुन चौकीमा आउने त्यो चाहिँ भन्नु न, चौकीको नाम छैन कि के हो?
उसलाई मैले नगर्ने भन्ने केही छैन सर, उसले जापानी भाषा नि पढाएको छु सर खासमा, ऊ पढ्ने रे भने सर, अब मैले सकेसम्म अब पढ्ने भए पढोस् न भनेर त्यो समेत गरेको छु।
पढाएर तैँले पैसा दिएको त धेरै त ठुलो कुरा नगर, त्यहाँ मेरो अगाडि आएर बोल्नु, मेरो अगाडि आएर त्यो पैसा
कोरियन भाषा समेत नि पढाएको छु सर मैले खासमा, त्यति धेरै अब नि उ गर्दा नि खासमा अब हुन सकेन सर खासमा।
कुन चौकीमा आउने भनेको भन्नु न पहिला।
अब तपाईँको श्रीमती अब धेरै पढाउनु भयो, अब अर्कोसँग गयो, अब अर्को श्रीमती अब डिभोर्स गरेर ल्याउनु न, अब फेरि त्यसै गर्नु, धेरै पढाउनु, फेरि विदेश पठाउनु, स्कुटी किनिदिनु, त्यो त गाह्रो हुन्छ भाइ। धेरै पनि माया नगर्नु श्रीमतीलाई पनि।
अब खासमा सर अब म अरू केही भन्दिनँ सर, अब मेरो अब त्यो विदेश जाँदाखेरि अब मैले त खासमा सर मैले नि अब त्यो खासमा दुःख गरेर उ गरेँ हो सर खासमा, ऊ अब त्यसरी हिँडेपछि त सर अब कुरा गर्नु पऱ्यो नि सर खासमा। अब बाइक स्कुटी नि अब 2,70,000को स्कुटी किनिदिएको थियो सर खासमा।
अहिले कहाँ कुन चौकीमा आउने म भन्नु न पहिला,
अब त्यो पैसाहरू अब मेरो नि बाबु एउटा सानो नै छ, अब 10 वर्षको मान्छे खासै ठुलो नै होइन सर, उसको नि मैले भविष्य हेरिदिनु पऱ्यो सर। अब खासमा चाहिँ अब यो कसरी अब के कसरी हुन्छ खासमा उ त गर्नु पऱ्यो नि सर, अब हेरिदिनु पऱ्यो नि त खासमा। मलाई उसले खासमा जिरो लेभलमा पुऱ्याएको छ सर खासमा।
थाहा छ तपाईँको श्रीमतीको भाषा त्यस्तो छ। ल ठिक छ, त्यहाँ चौकीमा बोलाउनु पर्छ, चौकीमा है, त्यहाँ
कुन चौकीमा आउने?
हजुर सर दिएको छु सर।
त्यहाँ बोलाएर छलफल गरेर डिभोर्स अब प्रक्रिया अगाडि सार्नु। अब त अब त छलङ्गै भयो नि त, तपाईँको श्रीमती पहिला गइसकेको छ भने त छलङ्गै भयो नि त अब तपाईँलाई होइन?
हजुर हजुर।
उहाँको मुखले भनेको छ होइन, अब सबै रेकर्ड छ मसँग। तपाईँले अब बिहे गरेको छैन भन्छ त हुन त प्रमाणै छ त्यो त, अब कानुनी हिसाबमा प्रमाणै छ, प्रमाणै त र पनि अब त्यसरी झुटो बोल्नु त पाउँदैन। ल है त।
खासमा सर यसको अब खासमा म चाहिँ के भन्छु भने सर, अब उसले भन्नुहुन्छ, उसले अब अरू अरू कुरा गर्नुहुन्छ सर। अब मैले त खासमा त मैले अब त्यो जति खर्च गरेको थिएँ सर, त्यो रकमहरू त खासमा त मैले त पाउनु पऱ्यो नि सर। खासमा अब उसले विदेशबाट निकालेँ मैले, त्यस्तो दुःख परेको बेलामा सर ऊ रुइरहेको थियो सर, त्यतिखेर मैले अब विदेशबाट निकालेँ सर।
फोन राख्नु, फोन राख्नु।
अनि अब उसले मैले अब स्कुटी चढ्छु भने मैले स्कुटी पनि किनिदिएँ सर।